दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै काङ्ग्रेसको देउबा समूह अदालत जाने। नेपाली काङ्ग्रेसले 22 दिन पछाडि सार्यो वडा अधिवेशन। देउबा पक्ष अदालत जाने भएपछि मच्चियो हंगामा। भोट फिर्ता गर्ने बारे गृहमन्त्री सुदन गुरुङको जवाब, आफ्ना मतदातासँग के जोक गर्न पनि हुँदैन र। बिजुलीको महसुल घटाउने सरकारको तयारी, कसरी र कति सस्तो बनाउने भन्ने विषयमा छलफल हुँदै। राप्रपा सहितको समर्थनमा बागमती प्रदेशको मुख्यमन्त्रीमा थापाको दाबी पेश। गाउँमा स्कुल नहुँदाको बिजोग, पढ्नकै लागि परिवार छाडेका बालिकाहरूलाई खोलाले बगायो, 3 जनाको भयो मृत्यु। एक महिनामै 70,441 जना नेपालीले रोजगारीका लागि देश छाडे। रासपा सरकारले समेत रोक्न सकेन विदेश पलायन। नेकपाले भन्यो सरकारले 35 वर्षको उपलब्धि र इतिहासको अपमान गर्यो। रासपा संसदीय दलको विधान संशोधनका लागि कार्यदल गठन, सरकारको काम कारबाही बारे समीक्षा। अवैध बाटोबाट विदेश गएकाहरूको उद्धारमा जटिल, 12 लाखको सीमा राखेर कार्यविधि बनाइँदै। राप्रपाको समर्थन पाएपछि एमालेका किरण थापाको बागमती मुख्यमन्त्रीमा दावी पेश भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक लम्बिँदा प्रतिनिधि सभा बैठक प्रभावित। हर्क साम्पाङले गरे व्यङ्ग्य। विद्युतमा लगाइएको भ्याट खारेजी र ट्रङ्क लाइनको बक्याउदा उठाउन माग गर्दै हस्ताक्षर अभियान जारी। रासपाको बैठक लम्बिँदा प्रतिनिधि सभाको बैठक बस्न ढिलाइ। हर्कको व्यङ्ग्य, अब ग्यासको लाइनमा बस्नु पर्ला। जनताको गुनासो सरकारसम्म पुर्याउन हर्क साम्पाङले सञ्चालनमा ल्याए श्रम सांस्कृतिक सहायता कक्ष। कर्णालीमा नेकपा एमाले र नेकपा बीच 3-3 मन्त्रालय भागबण्डा, 6 बुँदे सहमतिमा भयो हस्ताक्षर। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारपछि सरकारी कार्यालयमा अनुशासन अनुगमन तीव्र, 11,000 कर्मचारी परी कारबाहीमा। फ्लाइट ढिले गर्ने एयरलाइन्सले अब दिनुपर्नेछ यात्रुलाई क्षतिपूर्ति, यात्रुहरूको अनिवार्य बिमा गरिनुपर्ने। म कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस, राष्ट्रपतिमा लोभ नभएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। बालिका बलात्कारपछि हत्या प्रकरण, दोषीलाई कारबाहीको माग गर्दै सिमारामा राजमार्ग अवरुद्ध। रासपा संसदीय दलको बैठकमा सभापति रवि लामिछानेको आग्रह, संसदीय मर्यादा कायम राखेर सदनमा प्रस्तुत हुनुहोला। र दर्शक महानुभावहरू, बाढी पहिरोले मचायो जताततै विटण्ड, कहाँ कहाँ के कति क्षति भयो त्यसबारे पनि विशेष रिपोर्ट। बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या, 16 वर्षीय किशोरसहित 2 जना परे पक्राउ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस गगन कुमार थापा विरुद्ध यति बेला शेरबहादुर देउबा पक्ष अदालत जाने भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले वडा अधिवेशन भदौ 24 गतेका लागि सारेको छ। क्रियाशील सदस्यता व्यवस्थापन, आन्तरिक सहमति निर्माण र प्रतिकूल मौसमका कारण अधिवेशन पछाडि सारिएको हो। शेरबहादुर देउबा पक्षले विशेष महाधिवेशन अवैधानिक भन्दै सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएकाले प्रक्रिया रोक्न माग गरेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले भदौ 2 गतेदेखि तय भएको 15औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन 22 दिन पर सार्दै भदौ 24 गतेका लागि नयाँ मिति तोकेको छ। तर यता दर्शक महानुभावहरू, 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै नेपाली काङ्ग्रेसको देउबा समूह अदालत जाने भएको छ। नेपाली काङ्ग्रेसको संस्थापनेत्तर समूह 15औं महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालत जाने भएको हो। पार्टीले आधिकारिकता सम्बन्धी विवाद विचाराधीन रहेको अवस्थामै महाधिवेशनको कार्यतालिका संशोधन गरेर सार्वजनिक गरेपछि इतर समूह सर्वोच्च अदालत जान लागेको हो। इतर समूहको प्रसार प्रसार समितिका संयोजक मिन विश्वकर्माले महाधिवेशन प्रक्रिया तत्कालका लागि रोक्न माग गर्दै आफूहरू सर्वोच्च अदालत जाने तयारीमा रहेको जानकारी दिए। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा कुनै एक पक्षले त्यो विषयलाई एकतर्फी रूपमा अगाडि बढाउन स्वाभाविक रूपमा मिल्दैन उनले भने, तर प्रक्रिया अगाडि बढाइएको छ। हाम्रो पक्षबाट अदालतमा त्यस विषयमा निवेदन दर्ता गर्नुपर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसमा यति बेला निकै ठुलो हंगामा छ।
दर्शक महानुभावहरू, यसैबीच यता भोट फिर्ता गर्ने बारे गृहमन्त्री सुदन गुरुङले जवाफ दिएका छन्। आफ्ना मतदाताहरूसँग के जोक गर्न पनि हुँदैन त भन्ने उनले जवाब दिएका हुन्। गृहमन्त्री सुदन गुरुङले आफूले जोकको रूपमा लिएको बताएका छन्। सुदन गुरुङले भोट फिर्ता लानुस् भनेर आफूले जोकको रूपमा बताएका हुन्। आज सांसदीय दलको बैठकपछि बाहिरिने क्रममा भोट फिर्ता कसरी भन्दै सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए। जवाफमा उनले भने, जोक गरेको विषय हो, हामीले जोक गरेको विषयलाई त्यत्रो ठुलो बनाउने हो, उनले प्रश्न गर्दै भने। भनेपछि जोक हो भन्ने प्रश्नमा उनले थपे, हामी भित्र बसेर गरेको सल्लाह जोक होइन त, हामी आफ्ना पार्टीका बीचमा बसेर गरेको कुरा हो। मन्त्री सुदन गुरुङ र गोर्खा एकका स्थानीय बीच संवाद हुँदै गर्दा भोट फिर्ता लैजानुस् भनेको विषय सामाजिक सञ्जालमा भाइरल बनेको थियो। गृहमन्त्री सुदन गुरुङले भने सरकार भनेको 4 महिनामा पुगेको र बजेट कार्यान्वयनमा आएको केही दिनमा मात्रै भएकाले धैर्य गर्न आग्रह गरेका छन्। गृहमन्त्री सुदन गुरुङले भनेका थिए, म 4 महिनामै कायापलट गर्न सक्दिनँ, भोट लिएर जानु भए हुन्छ। उनले जोकमा भनेको उनले आज जवाफ फर्काएका छन्। दर्शकबिन, यसैबीच यता बिजुलीको महसुल घटाउने सरकारको तयारी छ। कसरी र के कस्तो कति सस्तो बनाउने भन्ने विषयमा छलफल भइराखेको जानकारी प्राप्त भएको छ। सरकारले बिजुलीको महसुल घटाउने गृह कार्य तीव्र पारेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको प्रस्तावमा गत साउन 13 गतेमा विद्युत महसुल दरको पुनरावलोकन गर्न समिति गठन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य अगाडि बढाएको हो। यसैबीच प्राधिकरणका सञ्चालक समिति सदस्य असुकिरण शाहको संयोजकत्वमा गठित समितिको बैठक आज बस्दैछ। समितिमा ऊर्जा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि, ऊर्जा विज्ञ, उपभोक्ता र विज्ञहरू सदस्य रहेका छन्। अपराह्न 4 बजे मन्त्रालयमा बस्ने बैठकमा बिजुलीको महसुल घटाउने उपायबारे छलफल हुने जानकारी बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपा सहितको समर्थनमा बागमतीको मुख्यमन्त्रीमा थापाको दाबी पेश भएको छ। बागमती प्रदेशको नयाँ मुख्यमन्त्रीका लागि नेकपा एमालेका प्रदेशसभा सदस्य किरण थापा मगरले प्रदेशसभा समक्ष प्रमुख समक्ष दाबी पेश गरेका छन्। थापाले राप्रपा सहित विभिन्न 3 दलका गरी 63 जना प्रदेशसभा सदस्यहरूको समर्थन रहेको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। नेकपा एमाले सांसदीय दलको बैठकले थापा मगरलाई मुख्यमन्त्री बनाउने निर्णय हिजो गरेको थियो। लगत्तै उनले आज प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीका लागि दाबी पेश गरेका हुन्। बागमती प्रदेश सभामा सरकार गठनका लागि 53 प्रदेश सभा सदस्यहरूको समर्थन आवश्यक पर्नेछ। बागमती प्रदेश सभा 104 सदस्य रहेको छ भने नेपाली काङ्ग्रेसको 36 सिट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 26, नेकपा एमालेको 25, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 12, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट रहेको छ। यो सँगै दर्शक महानुभावहरू, राप्रपा सहितको समर्थनमा बागमतीको मुख्यमन्त्रीमा थापाले दाबी पेश गरेका हुन्। दर्शक महानुभावहरू, एक महिनामै 70,441 जना नेपालीहरूले रोजगारीका लागि देश छाडेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि रोक्न नसकेको अवस्था छ। चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा 70,441 जनाले श्रम स्वीकृत लिए 114 देशमा रोजगारीका लागि गएका छन्। गत वर्षको सोही अवधिमा 68,110 जना गएका थिए। श्रम स्वीकृति लिनेमा 60,472 पुरुष र 9,969 महिला रहेका छन् भने 27,748 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। म्यानपावर मार्फत 29,447, व्यक्तिगत एजेन्ट मार्फत 12,442 र जिटुजी मार्फत 712 जना कोरिया तथा इजरायल गएका छन्। सबैभन्दा धेरै 18,784 जना युएई पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपाले सरकारले 35 वर्षको उपलब्धि र इतिहासको अपमान गरेको बताएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नरबहादुर विष्टले सरकारले विगत 35 वर्षको उपलब्धि र राजनीतिक इतिहासको अपमान गरेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा विशेष समयमा सांसद विष्टले वर्तमान सरकारले सुधारका नाममा भएका राम्रा कामहरूलाई उल्ट्याउन खोजेको र अनुभवी कर्मचारी तन्त्रमाथि आतंक सिर्जना गरेको आरोप लगाएका छन्। उनले कर्णाली देशको राजधानी सुर्खेतमा निर्माणाधीन भेरी लिफ्ट खानेपानी आयोजनाको ठेक्का रद्द गरिएकोमा कडा आपत्ति जनाउँदै करिब 25% काम भइसकेको आयोजना रोकेर सरकारले सुर्खेतमा पानीको हाहाकार सिर्जना गर्न खोजेको आरोप लगाए। सांसद विष्टले सरकारले IT प्रेमी र पारदर्शी प्रणालीको दावी गरे तापनि व्यवहारमा भने त्यसको विपरीत काम गरिरहेको बताएका छन्। विश्व बैङ्क र एसियाली विकास बैङ्कको सहयोगमा सुरु भएको ई बिडिङ प्रणालीलाई व्यवस्थित विस्थापित गरी पुनः हार्ड कपी पेश गर्ने पुरानो र अपारदर्शी पद्धति अपनाउन लागेकोमा उनले चिन्ता व्यक्त गरेका छन्। यसैबीच उनले भनेका छन्, नरबहादुर विष्टले वर्तमान सरकारले विगत 35 वर्षको उपलब्धि र राजनीतिक इतिहासको अपमान गरेको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच यता बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ। 16 वर्षीय किशोरी सहित दुईजना पक्राउ परेका छन्। बाराको सिमरामा मृत अवस्थामा फेला परेकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार जितपुर सिमरा 1 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराएकी थिइन्। मङ्गलबार साँझ करिब 5:45 बजे भक्ति नगर स्थित वीरबहादुर रोकाको टाइलले छाएको एक तले घरको खाली कोठामा उनको शव फेला परेको थियो। घटनाबारे सूचना पाए लगत्तै इलाका प्रहरी कार्यालय सिमराबाट डीएसपी दिलीप छेत्रीको कमान्डमा टोली खटान घटनास्थल पुगेको थियो भने जिल्ला प्रहरी कार्यालय बाराबाट एसपी नरेन्द्र कुमारको कमान्डमा समेत टोली परिचालन गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा प्रदेश प्रहरी कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहितको टोली समेत परिचालन गरिएको थियो। दर्शक महानुभावहरू, बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गर्नुका साथै 16 वर्षीय किशोरसहित दुईजना पक्राउ परेको खबर निकै दुःखद पाइरहेको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकमा सभापति रवि लामिछानेले आग्रह गर्दै संसदीय मर्यादा कायम राखेर सदनमा प्रस्तुत हुनुहोला भनेका छन्। उनले विपक्षी दलहरूको आलोचना नगर्नुहोस्, उहाँहरूले विपक्षी दलको भूमिका निर्वाह गर्नुभएको हो। रासपाका सभापति रवि लामिछानेले सांसदहरूलाई संसदीय संयमित रूपमा मर्यादा कायम गरेर तथा राखेर सदनमा प्रस्तुत हुन आग्रह गरेका छन्। रासपा संसदीय दलको बैठक बुधबार सभापति रवि लामिछानेले उक्त कुरा गरेका हुन्। उनले नेताहरूलाई विपक्षी दलहरूको आलोचना नगर्न समेत सुझाव दिएका छन्। उनले भने, विपक्षी दलहरूको आलोचना नगर्नुहोस्, उहाँहरूले विपक्षी दलको भूमिका निर्वाह गर्नुभएको हो। दर्शक महानुभाव, यसैबीच यता म कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस राष्ट्रपतिमा लोभ नभएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई राष्ट्रपति पदको लोभ नरहेको बताएका छन्। आज गृह जिल्ला गोर्खामा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले आफू कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस रहेकाले राष्ट्रपति बन्ने लोभ नराखेको प्रतिक्रिया दिएका छन्। राजनीतिमा नयाँ पुस्ताको कुरा गर्दा र समर्थन गर्दा बाबुराम फेरि नयाँतिर लाग्यो, राष्ट्रपति हुन खोजेको हो भन्ने कुरा गर्दछन्। अहिलेको प्रणालीमा राष्ट्रपति त खोपीको देउता जस्तो हो। भट्टराईले भने, म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्दछ भन्ने पक्षमा मानिस रहेको हुँ। उनले राष्ट्रपति पदको लोभ आफूमा नरहेको समेत बताएका छन्। राष्ट्रपतिमा लोभ गर्ने कुरो पनि होइन, कार्यकारी प्रधानमन्त्री भइसकेको मानिसले राष्ट्रपतिमा लोभ गर्ने कुरा आउँदैन। मैले त विचार दिने हो, मेरो विचार दिएका आधारमा पद खोज्यो भन्छन्, यसभन्दा माथि उठ्नु पर्यो, डाक्टर बाबुराम भट्टराईले बताएका। दर्शक महानुभाव, यसैबीच यता बालेन शाह नेतृत्वको सरकारपछि सरकारी कार्यालयमा अनुशासन तथा अनुगमन तीव्र परेको छ। 11,000 कर्मचारी कारवाहीको दायरामा छन्। प्रधानमन्त्री बालेन्द्र शाहको सरकार गठन भए यता सरकारी कार्यालयमा अनुशासन कायम गर्ने तथा जनगुनासो सुनुवाईको प्रक्रिया तीव्र पारिएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय माताहतको राष्ट्रिय सतर्कता केन्द्र अनुसार गत चैतदेखि साउनसम्म केन्द्रमा दर्ता भएका 1298 उजुरीमध्ये 1114 अर्थात् 85.42% फस्ट्योट भएका छन्। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 11.72 प्रतिशतको बिन्दुले बढेको हो। केन्द्रका अनुसार विक्रमसम्म 2081 चैतदेखि 2082 साउनसम्म 556वटा उजुरी दर्ता भएकामा 412 अर्थात् 74.10% फस्ट्योट भएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, यसैबीच यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठक लम्बिँदा आज दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक निर्धारित समयमा सुरु हुन नसकेपछि दर्शक महानुभावहरू हर्क साम्पाङ आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, रासपा संसदीय दलको बैठक बिहान 11:45 बजेदेखि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा जारी छ। बैठक लम्बिएसँगै प्रतिनिधि सभाको बैठक समेत प्रभावित भएको हो। प्रतिनिधि सभा बैठक सामान्य समयमा सुरु नभए पनि पछि श्रम सांस्कृतिक पार्टीका अध्यक्ष अर्क संसदीय राई दलका नेता हर्कराज राई हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक बैठकका कारण सांसद बैठक प्रभावित भएको विषयलाई कटाक्ष गर्दै आफ्नो धारणा सार्वजनिक गरेका हुन्। सम्पाङले लेखेका छन्, रासपा पार्टीको बैठक लम्बिएको कारण आज 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक 1:42 भइसक्दा समेत केही सुरसार छैन। हामी उस्तै त्यही त हो नि बरु, उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, रासपाको संसदीय दलको बैठकमा पार्टी तथा सरकारसँग सम्बन्धित विषयमा विशेष बैठक छलफलमा सहभागी मन्त्री तथा सांसदहरूको उपस्थिति रहेको छ। सत्तारूढ दलको संसदीय दलको बैठक लम्बिएपछि सांसदको नियमित कार्यसूची प्रभावित भएको जानकारी प्राप्त भएको हो। त्यसपछि उनी आक्रोशित बनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता फ्लाइट डिले गर्ने एयरलाइन्सले अब यात्रुहरूलाई क्षतिपूर्ति दिनुपर्ने भएको छ। यात्रुको अनिवार्य बिमा गर्नुपर्ने भएको हो। तपाई जहाज चढेर कतै जाँदा एयरपोर्टमा कति समय पर्खिनु भएको छ? जहाजै नउडेर घर फर्किएको अनुभव पनि पक्कै होला। आफ्नै खर्चमा होटलमा बसेका कैयौँ कैयौँ होलान्। घन्टौँ जहाज ढिलो हुन सक्ने समयले हामी अधिकांश नेपाली जनताहरू आजित छौँ। आन्तरिक उडानमा मात्र होइन, अन्तर्राष्ट्रिय उडानमा समेत जहाजहरू समयमा आउँदैनन् र उड्दैनन्। जहाज ढिले त नेपाली यात्रुहरूको रुटिन नै बनिसकेको छ। बेला बखत यात्रुले आवाज त उठाउँछन् तर सुनाइ हुँदैन। यतिसम्म कि वायुसेवा कम्पनीबाट यात्रुले सूचना नै पाउँदैनन्। यात्रुले शास्ति भोगिरहेको र वायुसेवा कम्पनीले कुनै दायित्व नलिने यस्तो अवस्थाको अन्त्य गर्न सरकारले नयाँ कानुन प्रस्ताव गरेको छ। सरकारले खास गरी आन्तरिक वायुसेवा कम्पनीलाई यात्रुप्रति जवाबदेही बनाउन नयाँ विधेयक ल्याएको हो। अब ढिलाइ भए यात्रुहरूलाई क्षति। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहको लोकप्रियतामा हरास आएको बताएका छन्। हिजो सामाजिक सञ्जालमा वा वा बालेन भन्नेहरू नै अहिले छ्या छ्या बालेन भन्न थालेको उनले बताएका छन्। हेटौडामा पत्रकारहरूसँगको कुराकानीमा सचिव बस्नेतले बर्खाको समयमा सुकुम्बासीहरूलाई हटाउनु र उनीहरूका घर भत्काउनु अमानवीय भएको बताउँदै हिजो चुनावका बेला सुकुम्बासी गरिब र किसानका भोट लिएर अहिले उनीहरूलाई बेचल्ली पारेको उनको भनाइ छ। विकास निर्माणका कामहरू ठप्पा भइरहेको र महँगी 35 देखि 40% सम्म बढेको उनले आरोप लगाएका छन्। जनता ग्यासको सिलिन्डरका लागि लाइनमा बस्नुपर्ने अवस्था छ, तर भौतिक पूर्वाधार मन्त्री सामान्य रुगाको खोकी लाग्दा पनि हेलिकप्टर चढेर उपचारका लागि हिँड्नुहुन्छ। विकास निर्माणको काम ठप्प छ, सुकुम्बासीको व्यवस्थापन हुन सकेको छैन। हिजो वा वा बालेन भन्नेहरू आज छ्या छ्या बालेन भन्न थालेको समेत उनले बताएका छन्। नेकपा एमाले जनताका मुद्दाहरूलाई सदन र सडक दुवै ठाउँबाट उठाउने उनले बताए। मुलुकको बिग्रिएको राजनीतिक र आर्थिक कोषलाई सुधार गर्न एमाले अब जनताको बीचमा जाने तयारीमा रहेको बस्नेतको भनाइरहेको छ। भदौको मध्यतिर पार्टीको केन्द्रीय कमिटी बैठकपछि नेकपा एमाले पार्टी जागरण अभियान मार्फत जनताका बीचमा जाने उनले बताएका छन्। यता दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हिन्दू राष्ट्रको पक्षमा वकालत गरेपछि पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित बनेका छन्। देउवालाई चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानभन्दा बाहिर गएर अभिव्यक्ति नदिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएका हुन्। मंगलबार पार्टीको बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देउवाको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति समेत रहेका देउवाले आइतबार इतर समूहद्वारा आयोजित भेलालाई समापन गर्ने क्रममा म हिन्दू हुँ, हिन्दू हुँ र हिन्दू हुँ भन्ने अभिव्यक्ति दिएका थिए। सो भेलाले संविधानको मर्म विपरीत हिन्दू धर्मको पक्षपोषण हुने गरी निर्णय समेत गरेको उनले बताएका छन्। देउवाको अभिव्यक्ति र काङ्ग्रेसको इतर समूहको 5 बुँदे निर्णयतर्फ इङ्गित गर्दै प्रचण्डले संविधान विरोधी गतिविधि र अभिव्यक्ति नदिन सचेत गराएको जानकारी पार्टी नेता हिमाल शर्माले दिएका छन्। यसरी प्रचण्ड आक्रोशित भएका हुन्।
यसैबीच यता दर्शक महानुभावहरू, सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियान बीचको वार्ता औपचारिक रूपमा सुरु भएको छ। नेपाल सरकार र राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपाल बीच हिजोबाट औपचारिक वार्ता सुरु भएको छ। यो महाअभियान दुर्गा प्रसाईको नेतृत्वमा रहेको छ। महाअभियानले उठाएका मागहरूको समाधानका लागि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वार्ता सुरु भएको हो। नेपाल सरकारको तर्फबाट हिजो 1 भदौमा सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा गृह मन्त्रालयका सहसचिव आनन्द काफले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी सदस्य सहितको बाट टोली गठन भएको थियो। नेपाल सरकारको आह्वान बमोजिम महाअभियानका तर्फबाट पनि केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरी पठाएपछि हिजोबाट औपचारिक रूपमा संवादको प्रक्रिया अगाडि बढेको हो। यसैबीच दर्शक महानुभावहरू, अवैध बाटोबाट विदेश गएकाहरूको उद्धारको जटिल बनिराखेको छ। यति बेला अवैध बाटोबाट विदेश गएर अल्पत्र परेका वा ज्यान गुमाएका नेपालीहरूको उद्धार तथा शव फिर्ता ल्याउने विषयमा सरकारलाई नैतिक सङ्कट परेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री खनालले करदाताको पैसा अवैध तरिकाले विदेशीकाहरूको लागि खर्च गर्दा गलत प्रवृत्तिलाई प्रोत्साहन मिल्ने हो कि भन्ने नीतिगत प्रश्न उब्जिएको बताएका छन्। कम्बोडियामा मृत्यु भएका धादिङका सन्तोष राईको शव नेपाल ल्याउन भइरहेको ढिलाइबारे स्पष्टीकरण दिँदै उनले वैधानिक श्रम स्वीकृत लिएर बाटोबाट गएकाहरूको हकमा वैदेशिक रोजगार विभागको बीमा मार्फत सहजै काम हुने तर अवैध बाटोबाट गएकाहरूको हकमा जटिलता रहेको स्पष्ट पारेका छन्। मन्त्री खनालले भने अवैधानिक बाटो प्रक्रियाबाट विदेशमा जानुभएका नेपालीहरूको उद्धारको प्रक्रिया अत्यन्त जटिल रहेको छ। यस्तो खाले अवैधानिक तरिकाबाट विदेश जानुहुने नेपालीहरूलाई उद्धार गर्नु पर्यो भने नेपाल सरकारसँग त्यस्तो खाले फन्डा थिएन। उद्धार कार्यविधि निर्माणमा भइरहेको ढिलाइबारे स्पष्ट पार्दै उनले करदाताको पैसाको दुरुपयोग हुन नदिन सरकारले गम्भीरतापूर्वक सोचिरहेको बताएका छन्। उनले भने मानवीय ढङ्गले आफ्नो नागरिकको उद्धार गर्नु पर्यो, तर वैध रूपमा आर्जन गरेको सम्पत्तिले अवैधानिक क्रियाकलापलाई प्रोत्साहन गर्छ कि करदाताबाट लिएको पैसाले अवैधानिक क्रियाकलापलाई झन उत्साहित पो बनाउँछ कि भनेर हामी अलिकति घोलोतित परेको पनि विषय भएर यो कार्यविधि बनाउन समय लागेको हो। यो विषय अत्यन्त गम्भीर थियो, उनले बताएका छन्। यद्यपि नागरिकको दुःखलाई ध्यानमा राख्दै चालु आर्थिक वर्ष आर्थिक मन्त्रालयबाट 15 करोड रुपियाँ विनियोजन भएको र यसैका आधारमा नयाँ कार्यविधि तयार गरी अर्थ मन्त्रालयमा स्वीकृतका लागि पठाइएको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता 35 वर्षको व्यथिति र भ्रष्टाचारको घाउ राष्ट्रिय स्वतन्त्र पार्टीले उपचार गरिराखेको ज्वाला सङ्ग्रौलाले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौलाले वर्तमान सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको भन्दै प्रतिपक्षी दलका सांसदहरूप्रति आक्रोश व्यक्त गरेकी हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै ज्वाला सङ्ग्रौलाले जनताले परिवर्तन र नयाँ नेतृत्वको पक्षमा मतदान गरेकाले रासपा सरकारमा आएको दावी गरिन्। उनले चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटसहित बहुमत प्राप्त गरेको बताउँदै सरकारको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउनुको अर्थ नरहेको बताएकी छन्। उनले भनिन्, यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्न चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजाएको उनले बताएका छन्। सङ्ग्रौलाले वर्तमान सरकारले विगत लामो समयदेखि रहेको व्यथिति र भ्रष्टाचारको उपचार सुरु गरेको बताएका छन्। सरकारका कामक्रममा केही समस्या र आलोचना आउन सक्ने भन्दै उनले त्यसलाई उपचारका रूपमा घाउ चिर्ने, सिलाउने र मिलाउने प्रक्रियासँग तुलना गरेकी छन्। उनले भनिन्, 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्नुपर्ने, कतै सिलाउनु पर्ने, कतै मिलाउनु पर्ने। उनले भ्रष्टाचार, व्यथिति, अनियमितता र गुण्डा राजलाई क्यान्सरसँगको संज्ञा दिँदै त्यसबाट देशलाई मुक्त गराउने सरकारको उद्देश्य रहेको बताएकी थिइन्। त्यसपछि दर्शक महानुभावहरू, गुण्डराज लगायतका अभिव्यक्ति दिएपछि नेकपा एमालेका सांसदहरू उठेर विरोध गरेका थिए। सांसद बैठकमा रासपा र नेकपा एमाले सांसदबीच चर्काचर्की समेत भएको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
यता भने दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रीसँग स्पष्टीकरण माग्दा विवाद भएको छ। सांसद बैठक छाडेरै आशिका तामाङ बाहिरिएकी छिन्। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङलाई सभाको मर्यादामा रहन कडा निर्देशन दिएकी छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुखले उक्त निर्देशन दिएका थिए। बैठकमा सांसद आशिका तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले उत्तर दिएका थिए। मन्त्रीको जवाबप्रति तीव्र असन्तुष्ट जनाउँदै सांसद आशिका तामाङले पुनः प्रश्न गर्नका लागि समय माग गरेकी थिइन्। सभामुख अर्यालले नियमावलीको व्यवस्था उल्लेख गर्दै थप प्रश्न गर्ने समय उपलब्ध नरहेको जानकारी गराएका थिए। सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि सांसद तामाङले प्रश्न गर्ने अडान कायमै राखेकी थिइन्। सांसदको निरन्तरको अडानपछि सभामुखले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराएका हुन्। सभामुखले बोल्न समय नदिएपछि र स्पष्टीकरणको अवसर प्राप्त नभएपछि असन्तुष्ट भन्दै सांसद आशिका तामाङ सांसद बैठकबाटै बाहिरिएकी थिइन्।